नमस्कार, म विज्ञान ढुङ्गाना उर्लाबारीबाट।
यहाँ के को लागि?
यहाँ म मलको लागि आएको होइन। मलाई मलको लागि त म आएको, दुःख त हामीलाई छँदैछ, धेरै कुरा गर्न मन लाग्यो। वास्तवमा नेपाल कृषि प्रधान देश। कृषिमा तिनवटा कुरा छन्, लाइभ स्टक, एग्रिकल्चर र फिस। योभन्दा बाहेक कृषि छैन नेपालमा। हाम्रो देश शान्तिको देश, सगरमाथाको उच्च हिमाल भएको देश, ताल तलैया र नदीले भरिएको देश। यी नेता चोरले के गर्नु पर्यो भन्नुहुन्छ भने सगरमाथाको शिरलाई जहिले उभिन दिनु पर्यो, सिँचाइको हामीलाई दुःख हुनु भएन, विश्वको दोस्रो धनी नेपाल, यसलाई बुझ्नु पर्यो। अनि शान्तिको देश, भाइ भाइ जुदाएको छ, काङ्ग्रेस र एमाले भनेको छ, राप्रपा र स्वतन्त्र भनेको छ, दुनियाँलाई लडाएको छ। यी चोर कुकुर हरामीहरूले के कुरा बुझ्नु पर्यो भने केपी ओलीले के भन्यो, ग्यास आउँछ, घर घरमा रेल आउँछ, बाटो बाटोमा रेल कुद्छ, कहाँ कुदो? त्यो देउबा भटभटे मोटरसाइकलको थोत्रो आवाज आए जस्तो बोल्ने सत्वलाई यो देशको प्रधानमन्त्री हुने अधिकार अब जनताले दिनु हुँदैन। अर्को कुरो, प्रचण्डे, केपी ओली, माधव कुमार नेपाल चोर, शेरबहादुर देउवा, यी चारवटाले हार्नै पर्छ, नत्र अब फेरि पनि हामीले यस्तै दुःख पाउँछौँ। हिजो पनि पाएका थियौँ, अहिले पनि पाउँछौँ, भोलि पनि पाउँछौँ। र सारा जनतालाई मेरो अनुरोध के भने यी चार टाउके र चोरलाई हराउनुपर्छ। यो कृषिको लागि लडाइँ होइन, यो क्रान्ति हो। हामी यति दुःख पाएका छौँ, हेर्नु तपाईँ लाइन घुमाउनु, यी चोरले गर्दा पाएको दुःख हो यो। नेपाल आयल निगम घाटामा जान्छ, यो तपाईँको कृषिको यो मल बिउ खाद बाँड्ने कम्पनी घाटामा जान्छ। राणाका पालामा खोलेका 22-25वटा कम्पनी खाए, अब के खान बाँकी छन्? आफ्नी आमा खाओ, बुढी खाओ, त्यही भन्छु म। यो देशमा म जस्ता सबै हुनुपर्छ, सबैले आफ्नो आफै गर्नुपर्छ। यहाँ कसैलाई केही चाहियो, मल चाहियो नगरपालिका प्रमुखलाई भन्नुपर्छ, बिउ चाहियो वार्ड अध्यक्षलाई भन्नुपर्छ। हामीले कसलाई भन्न जाने, हाम्रो काम छैन। यी चोरलाई भोट होइन, चप्पलले चोट देखाउनु। यो चप्पल यहाँ हेर्नु, यी यस्तो दिनुपर्छ अब, नत्र हुँदैन। यहाँ स्वतन्त्रले पनि केही गर्न सक्दैन, खालि कुरा मात्रै गर्ने हुन्। गरे के त अहिलेसम्म 5 वर्षमा के चाहिँ गरे? दुई तिहाईको बहुमत ल्याएर सरकारले के गर्यो? केही कुरा बुझेका छन् चोरले? सक्छन् भने पक्रेर लैजा भन्नु। यही उर्लाबारी 4को स्थानीय व्यक्ति हो म। धन्यवाद।
दर्शकवृन्द, अहिले यहाँ तपाईँहरूले जुन लाइन देखिरहनु भएको छ, यो उर्लाबारी 4 आइतबारेको दृश्य देखिरहनु भएको छ। यहाँ चाहिँ कस्तो छ भने आज चाहिँ यहाँ मल बाँड्ने यहाँको प्लानिङ रहेछ यहाँ, त्यही भएर यहाँ सबै यहाँका किसानहरू चाहिँ लाइन लागेर बसिरहनु भएको छ। बिहान 4 बजीदेखि आएर लाइन बस्नुभएको उहाँहरूले जानकारी दिनुभएको छ। यसको बारेमा केही कुरा यहीँका किसानहरूसँग कुरा गर्नेछु। दाजु, के को लाइन बस्नुभएको यहाँ?
हामी मलको लागि हो।
कति बजी आउनुभएको थियो?
हामी 4 बजी।
अनि के छ त यहाँ प्लानिङ, कति किलो मल दिने अरे, कसो अरे?
25 किलो दिने, 2 किलोदेखि 25 किलो दिने भन्ने हल्ला छ। अब लाइन चाहिँ यत्रो छ होइन, भर्खर खोल्दैछ।
कति बजी आउनुभएको तपाईँ यहाँ?
हामी 4:30 बजी।
4:30 बजी बिहानदेखि लाइन।
हजुर हजुर,
के आज मात्रै हो कि सधैँ यस्तै हो?
यस्तै हो यो मलको त अहिले।
होइन, आज मात्रै यो दिएको हो कि?
है मल त आज मात्रै दिएको हो होइन, अब 15 दिन 20 दिनमा एक दिन आउँछ, यस्तै हुन्छ।
यता अलिकति यता बसिदिनु बुवा,
जहिले पनि यस्तै हुन्छ मलको लागि।
जहिले पनि यस्तै हो। अनि जम्मा 25 बोरा मात्रै छ भन्ने हल्ला, 50 बोरा, अनि 50 बोराले यत्रो मान्छेलाई पुग्छ त यो?
50 बोरा छ भने पुग्दैन, पुग्दैन, 50ले पुग्दैन। अब वाडाले चाहिँ 2 किलोदेखि 25 किलो दिने भनेको छ आवश्यकता अनुसार। अब लगभग 50जना मान्छेलाई पुग्ला होइन, 50देखि 100जना मान्छेलाई पुग्ला, अरू त अरूलाई पुग्दैन।
अनि यहाँ त करिब 200-300 जना मान्छे जस्तो देखिन्छ।
अरू त अब लाइन बसेर त्यही फिर्किने अवस्था छ।
तपाईँको नाम बताइदिनु न।
मेरो हरि सापकोटा, उर्लाबारी 4।
4।
4।
धन्यवाद। बुवा के गर्न आउनुभएको यहाँ?
मल दिन किन आएको?
खै त लाइन बस्नु भएको छ नि त, कता बस्नु?
लाइन छ कुवा पर कान छ कान्छो।
कति बजीदेखि आउनुभएको त यहाँ?
म त 6 बजी आएको।
अनि जम्मा 50 बोरा मात्रै मल छ अरे, अनि तपाईँ यत्रो लाइन चाहिँ पाउनुहुन्छ त?
होइन, 88 जनामा छु म।
88 जनामा? सुन्नु न, यो आज मात्रै यो बाँड्ने हो कि डेली यस्तै हो?
हजुर, आज मात्रै मलले दिने हो अनि
आज मात्रै? अनि पाइन्छ भन्ने लागेको छ तपाईँलाई?
खै 100 जना दिने भन्छन्, अब के हो अब कुरो?
पाइएन भने चाहिँ के गर्ने?
खै भने जाने नि, अब के चाहिँ गर्नु त, अब के गर्नु?
के गर्ने त अनि खेतीमा के हाल्ने?
खेतमा अब इन्डियन होला नि, के गर्नु त अब?
तपाईँको नाम बताइदिनु न।
हो, नाउँ मेरो कृष्ण प्रसाद निरौला, मेरो यही 4 नम्बर वार्ड हो, आइतबारे।
नाम घर चाहिँ कहाँ हो? 4 नम्बर वार्ड। ए ल, धन्यवाद है।
थाहा पाउनु भएको छैन?
दाजु नमस्कार, के को लागि आउनुभएको थियो यहाँ?
हजुर नमस्ते। म यहाँनिर यो किसानहरूलाई मलको लागि बिहान 4 बजेदेखि
4 बजीदेखि आउनुभएको? तपाईँ पनि लाइनमा बस्नुभएको?
लाइनमा बस्नु पर्ने।
तपाईँ पनि लाइनमै हुनुहुन्छ? अनि जम्मा 50 बोरा मल छ अरे भन्छन्, अनि तपाईँ चाहिँ पाउनुहुन्छ त? यत्रो लाइन छ।
कहाँ पाउने सम्भावना छ? यहाँ बिहान 4 बजेदेखि मल, बिहान 4 बजेदेखि
हजुर,
लाइनमा लागेको अहिलेसम्मको व्यवस्थापन पनि भएको छैन। व्यवस्थापन नै कति दिने कतिजनालाई दिने त्यसको व्यवस्थापन नै भइराखेको छैन अहिलेसम्म।
अनि तपाईँहरू नि नेता, तपाईँहरूले नि व्यवस्थापन गर्न सक्नुहुन्न? तपाईँ त स्वतन्त्रमा उठ्नु भएको होइन?
हामीहरू त के न त, हामी सरकारमा छैनौँ, हामी त भुइँका मान्छे हौँ। अब हामीले कोसिस गर्दैछौँ यो सरकारले कृषि प्रधान देश हाम्रो नेपाल, जहाँ 60, 65, 70% कृषिमा आधारित जीवनयापन गर्ने सर्वसाधारण हामी सामान्य किसानहरू मात्रै छौँ। अब त्यसले गर्दाखेरि अहिले हामी चाहिँ सोच बनाइराखेका छौँ कि अब यो सबै एकजुट भएर चाहिँ यो चाहिँ के भनेदेखि पुराना यी ठुला नेता भनाउँदाहरूको राजनीतिक दल र पार्टीलाई परास्त गर्न हामीको अभियानको रूपमा चाहिँ हामी अगाडि बढिराखेका छौँ। अहिले
भन्न त सबैले त्यसै भन्छन् नि, तर गर्ने बेला कसैले गर्दैन। तपाईँको चाहिँ योजना के छ त?
योजना एकदम राम्रो छ हाम्रो, किनभनेदेखि कृषि प्रधान देशमा सबैभन्दा ठुलो कुरो बजेटिङ चाहिँ कृषिमा हुनुपर्दछ र ग्रास रुटमा योजनाबद्ध ढङ्गले सामूहिक रूपले चाहिँ कृषकहरूको सँगै छलफल गरेर कृषकहरूको आवश्यकता के छ भन्ने कुरा सूक्ष्म अध्ययन गरेर मात्रै योजनाहरू बजेट गराउनु पर्दछ। तर अहिलेको वर्तमान सरकारहरू यिनीहरू भनेका चाहिँ कस्ता छन् भने माथि कृषि प्रधान देश भनिन्छ, कृषिको नाममा चाहिँ यिनीहरू अनुदान दिन्छन् अनि उनीहरूकै भरौटे भारौटेको ठेक्कापट्टा अनुदान लिने, एउटा के भने कम्पनी दर्ता गर्ने, कृषि फर्म दर्ता गर्ने, कमिसन खाने, घुस खाने नै र उनीहरू नै त्यो सबै पैसाहरू खाने गर्दछन्। योजना बजेटहरू बनाउँदाखेरि किसानहरूको घरमा, वार्डमा, टोलमा समूह गठन गरेर उनीहरूको के आवश्यकता छ, उनीहरूको कुन आवश्यकतालाई उनीहरूको जीवन स्तर अगाडि बढाउन सक्छ भनेर किसानसँगै छलफल बनाएर योजना बनाएपछि मात्रै त्यो योजनाले मात्रै किसानलाई अगाडि बढाउँछ। कागजमा बनाएका ठुला योजनाहरूले नेताहरूका भरौटेहरूले अनुदान पनि उनीहरू खाने हुन्, सबै सुविधा उनीहरू भोग्ने हुन्। हामीहरूको योजना भनेको अहिले स्वतन्त्र अभियानको योजना भनेको कृषिको योजना बनाउँदाखेरि टोलमा, वार्डमा समूह गठन गरेर उहाँहरूको के आवश्यकता छ र के दिँदाखेरि हुन्छ उहाँहरूसँगै छलफल गरेर मात्रै अनि योजना बनाउनु पर्दछ र त्यो राष्ट्रव्यापी गराउनुपर्छ र उहाँहरूलाई दिनुपर्ने सरकारले अनुदान, के अरे फ्यासिलिटी, मल बिउ सबैको कुराहरूको फ्यासिलिटी कसरी पुर्याउन सक्छ भन्ने कुराको योजना नै यो स्पष्ट छैन। दूरदर्शीपूर्ण योजनाहरू छ, दूरदर्शीपूर्ण योजना छैन। यिनीहरूको सबै हचुवाको बारेमा योजनाहरू छ। जनताको एकदम दुःख आवश्यकता किसानको मर्म बुझेर योजनै बनाएको छैन अनि यो कहिले सफल हुन्छ? यिनीहरू कहिले सफल हुँदैन। त्यसैले सबै मिलेर अब नयाँ योजना साथ, नयाँ राजनीति साथ यो बिग्रेको उल्टो राजनीतिलाई सुल्टोबाट हेर्नुपर्दछ। अहिलेसम्म माथिबाट गरेको राजनीतिलाई अब जनताको स्तरबाट सुल्टोबाट लानुपर्दछ, तल सिँढीबाट लानुपर्दछ योजनाहरू। त्यस कारणबाट हाम्रो अभियान भनेको हाम्रो तलको समूहहरूसँग बसेर तलबाट माथि लाने योजनाहरू चाहिँ हाम्रो हो कृषि।
अब त्यो त सबै होइन, सबै समस्या छ, तर कस्तो छ भने अब जम्मा 50 बोरा चाहिँ तपाईँको मल छ भन्छन्, मान्छे 400 जना लाइन लागेका छन् है।
अब यहाँ अब 5 किलो
अब यस्तो यो समस्या होइन, जस्तो कि अब किसानलाई त यही बेलामा चाहियो नि त मल, जस्तो कि यो बेला त सब्जी लाउने बेला हो, आलु लाउने बेला हो, तोरी लाउने बेला हो। अब यो समस्या सबै नेताहरूलाई सोध्यो भने यही भन्छन्, केही भएन, मिलेन, प्लानिङ भएन, योजना गरे अनुसार भएन भन्छन्। तपाईँले चाहिँ इनकेस जित्नुभयो, तपाईँ त स्वतन्त्रमा उठ्नुभएको मान्छे भने तपाईँको चाहिँ योजना कस्तो अलिकति बताइदिनु छोटकरीमा।
हाम्रो योजना भनेको भने नि, हाम्रो योजना भनेको चाहिँ उद्योग धन्दाहरू नेपालमा क्ल्याप्स छ, कृषिमा आधारित उद्योगहरूको लागि सरकारको प्रमुख एजेन्डा हुनुपर्दछ र कृषकलाई फोकस गरेर पनि के अरे उद्योगहरू सञ्चालन गर्नुपर्दछ र उत्पादनमुखी कृषिमा सरकारले नेपालको जति लगानी हुन्छ त्यसको चाहिँ 75% चाहिँ पहिले किसानमा योजना हाल्नु पर्दछ पहिलो कुरो। र उत्पादन भएपछि त्यसको पकेट एरियाहरू, त्यसको गर्ने बजार व्यवस्थापन, त्यो सबै सरकारले जिम्मा लिनुपर्दछ। कृषकलाई खालि उत्पादनमा लाउनु पर्दछ। सरकारले के भनेदेखि यसको चाहिँ के अरे बजार व्यवस्थापनको कामहरू गर्न सक्नुपर्छ, बिचौलियालाई दिनु हुँदैन। अहिले एउटा कुराहरू। अनि समयमा चाहिने आवश्यक कृषिलाई आवश्यक वैज्ञानिकरण गरेर मल बिउदेखि मात्रै होइन, अन्य अहिले आधुनिक सिस्टममा कृषि पुगिसकेको छ। अहिले हाइड्रोपोनिक भनेको छ, के भनेदेखि अब विभिन्न नयाँ ढङ्गका कृषि योजनाहरू आइसकेका छन्, सरकारले त्यसमा ध्यान दिएको छैन। अब हाम्रो चाहिँ अभियान भनेको यसलाई माथिबाट उनीहरूले योजना बनायो होइन, किसानसँगै बसेर, किसानकै घर आँगनमा बसेर तलबाट आवश्यकताको योजना बनाएर मात्रै हामी माथि योजना बनाउने हो। माथिबाट बनाएको योजना त के छ, अघि नै मैले भनिसकेँ, खालि अनुदान खाने, कृषिको नाममा फर्म रजिस्ट्रेसन गर्ने अनि भरोटे पाल्ने मात्रै कामहरू छ। हाम्रो योजना भनेको चाहिँ कृषिलाई 75% चाहिँ के भनेदेखि सरकारले चाहिँ बजेटिङ गर्नुपर्दछ र उत्पादनमुखीमा लगाउनु पर्दछ र कृषकको चाहिँ सबैबाट जिम्मा लिनुपर्दछ र किसानहरूको पकेट एरिया बनाएर सरकारले बजारीकरण गर्नको सरकारको ध्यान जानुपर्दछ र सरकार हामी गऱ्यौँ भने हामी त्यही गर्नेवाला छौँ।
धन्यवाद हजुर। दर्शक पनि तपाईँहरू देखिरहनु भएको छ है, उर्लाबारीमा यस्तो मलको हाहाकार छ। अब चुनाव लागेको छ है, अब चुनावको बेलामा चाहिँ विभिन्न किसिमका विकास गर्छौँ, के गर्छौँ, पुल बनाउँछौँ, के गर्छौँ भन्छन्। पुलमा, हरेक अन्य टावरमा र दुनियाँभरको कुराहरूमा चाहिँ लगानी गर्छन् भने किसानलाई चाहिने आवश्यक कुराहरूमा चाहिँ यी राजनीतिक पार्टीहरूको ध्यान गएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् कति लाइन छ, जम्मा 50 बोरा छ अरे। जानकारी हामीहरूले जानकारी पाए अनुसार 50 बोरा मल छ, तर मान्छे चाहिँ हेर्दा 300 जना जति मान्छे, 300 भन्दा बढी लाइन लाग्नु भएको छ है। यस्तो छ देशको अवस्था। अरू ठाउँको पनि हामी कभर गर्ने नै छौँ। तपाईँको नाम बताइदिनुहोस्।
नमस्कार, म विज्ञान ढुङ्गाना, उर्लाबारीबाट।
हजुर, यहाँ के को लागि आउनुभएको तपाईँ?
यहाँ म मलको लागि आएको होइन। मलाई मलको लागि त म आएको, दुःख त हामीलाई छँदैछ, धेरै कुरा गर्न मन लाग्यो।
हजुर
वास्तवमा नेपाल कृषि प्रधान देश।
हजुर
कृषिमा तिनवटा कुरा छन्, लाइभ स्टक, एग्रिकल्चर र फिस। योभन्दा बाहेक कृषि छैन नेपालमा।
हजुर
हाम्रो देश शान्तिको देश, सगरमाथाको उच्च हिमाल भएको देश, ताल तलैया र नदीले भरिएको देश।
हजुर।
यी नेता चोरले के गर्नु पर्यो भन्नुहुन्छ भने सगरमाथाको शिरलाई जहिले उभिन दिनु पर्यो, सिँचाइको हामीलाई दुःख हुनु भएन, विश्वको दोस्रो धनी नेपाल, यसलाई बुझ्नु पर्यो। अनि शान्तिको देश, भाइ भाइ जुदाएको छ, काङ्ग्रेस र एमाले भनेको छ, राप्रपा र स्वतन्त्र भनेको छ, दुनियाँलाई लडाएको छ। यी चोर कुकुर हरामीहरूले के कुरा बुझ्नु पर्यो भने केपी ओलीले के भन्यो, ग्यास आउँछ, घर घरमा रेल आउँछ, बाटो बाटोमा रेल कुद्छ, कहाँ कुदो त्यो देउवा भटभटे मोटरसाइकलको थोत्रो आवाज आयो जस्तो बोल्ने सत्वलाई यो देशको प्रधानमन्त्री हुने अधिकार अब जनताले दिनु हुँदैन। अर्को कुरो, प्रचण्डे, केपी ओली, माधव कुमार नेपाल चोर, शेरबहादुर देउवा, यी चारवटाले हार्नै पर्छ, नत्र अब फेरि पनि हामीले यस्तै दुःख पाउँछौँ। हिजो पनि पाएका थियौँ, अहिले पनि पाउँछौँ, भोलि पनि पाउँछौँ। र सारा जनतालाई मेरो अनुरोध के भने यी चार टाउके र चोरलाई हराउनुपर्छ। यो कृषिको लागि लडाइँ होइन, यो क्रान्ति हो। हामी यति दुःख पाएका छौँ, हेर्नु तपाईँ लाइन घुमाउनु, यी चोरले गर्दा पाएको दुःख हो यो। नेपाल आयल निगम घाटामा जान्छ, यो तपाईँको कृषिको यो मल बिउ खाद बाँड्ने कम्पनी घाटामा जान्छ। राणाका पालामा खोलेका 22-25वटा कम्पनी खाए, अब के खान बाँकी छन्? आफ्नी आमा खाओ, बुढी खाओ, यही भन्छु म। यो देशमा म जस्ता सबै हुनुपर्छ, सबैले आफ्नो आफै गर्नुपर्छ। यहाँ कसैलाई केही चाहियो, मल चाहियो नगरपालिका प्रमुखलाई भन्नुपर्छ, बिउ चाहियो वार्ड अध्यक्षलाई भन्नुपर्छ। हामीले कसलाई भन्न जाने, हाम्रो काम छैन। यी चोरलाई भोट होइन, चप्पलले चोट देखाउनु। यो चप्पल यहाँ हेर्नु, यी यस्तो दिनुपर्छ अब, नत्र हुँदैन। यहाँ स्वतन्त्रले पनि केही गर्न सक्दैन, खालि कुरा मात्रै गर्ने हुन्। गरे के त अहिलेसम्म 5 वर्षमा के चाहिँ गरे? 2/3 बहुमत ल्याएर सरकारले के गर्यो? केही कुरा बुझेका छन् चोरले? सक्छन् भने पक्रेर लैजाऊ भन्नु। यही उर्लाबारी 4को स्थानीय व्यक्ति हो म। धन्यवाद।
ल धन्यवाद विज्ञानजी। यहाँ जनताको आक्रोश भनेको एकदमै छ, किनभने उहाँहरू बिहान 4 बजीदेखि चाहिँ लाइन लगाएर बस्नु भएको छ। भनेको बेलामा मल पाएको छैन। यही बेलामा चाहिँ आलु रोप्ने बेला पनि हो, तोरी छर्ने बेला हो र सागसब्जी लाउने बेला यही हो। देश चाहिँ कृषि प्रधान देश भन्ने, अनि कृषकलाई चाहिने कुरा चाहिँ सरकारले आवश्यक कुराहरू चाहिँ पुरा गर्न नसक्ने।
यस्तो अवस्था छ देशको, तपाईँहरू देखिराख्नु भएको छ। यत्रो लाइन बस्नुभएको छ सबै कृषकहरू बिहान 4 बजीदेखि आएर बस्नु भएको भनिराख्नु भएको छ सबैजनाले। देशको हालत यस्तो छ। लगानी सरकारले टावर र नचाहिँदा पुल, झोलुङ्गे पुल के एकै ठाउँमा मैले धेरै ठाउँमा देखेको छु। यहीँ मासतिर टाँडीमा देखेँ एउटा मदन भण्डारी के अरे लोकमार्ग अरे, त्यहाँ एउटा छ पुल, त्यही छेउमा अर्को पुल देखेँ मैले। यसरी सरकारले नचाहिँदो ठाउँमा चाहिँ यस्तो लगानी गरिरहेछ। लगभग 200 मिटरको फरकमा चाहिँ त्यो पुल छ। तपाईँ आएर टाँडी, मोरङको टाँडीमा आएर हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा अरबौँ खरबौँ रूप चाहिँ नष्ट गरिरहेछन्, यो एउटा बेकारमा लगानी गरिरहेछन् भने चाहिने कुरामा, कृषकलाई चाहिने आवश्यक कुराहरूमा चाहिँ सरकारको ध्यानै गएको छैन र आज यस्तो यो किसानहरूले यस्तो मार्का भोगिराख्नु परेको छ। तपाईँहरू देखिराख्नु भएको छ। धन्यवाद दर्शकहरू, फेरि पनि यस्ता समाचारहरू लिएर आउनेछौँ। म टिका सिमखाड र भाइ बलबहादुर घिमिरेलाई बिदा दिनुहोस्। Thank you.